युवक युवतीहरूले रवि लामिछानेको सपोर्टमा हैन भनी बोलिरहेको छ र एउटा बहिनीले भनिरहेको छ कि रवि लामिछानेलाई जेलभित्र थुनेर सहकारी पीडितहरूले के पैसा फिर्ता पाउँछ त? पाउँदैन। अनि रवि लामिछानेले कसरी तिर्छ भन्नुभएको छ। रवि लामिछानेले सहकारी ठगेको होइन, रवि लामिछानेले तिर्नु पर्दैन बहिनी, तिम्रो आँखा र दिमाग खोल क्या है। अनि दोस्रो कुरा के हो भन्दाखेरि रवि लामिछाने हो, रवि लामिछाने जेलमा बसेर यति तिर्नै पर्ने भयो भने नि नखाएको विष लाग्यो लगाउने कोसिस गरियो, तिर्न बाध्य बनाउने हो भने रवि लामिछानेले जेलभित्र बसेर कसरी तिर्ने? मुढा बुनेर त्यहाँ जेल सफा गरेर तिर्ने? सही कुरा भनेको यो कुराहरू। तर एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि रवि लामिछानेले सहकारी ठगेकै छैन त कसरी तिर्छ क्या? मलाई यसको जवाब देऊ न यार, प्लिज यार, प्लिज। म के भन्न चाहन्छु भन्दाखेरि मलाई यसको जवाब देऊ न यार। हामी युवाहरू यसको जवाब मागिरहेको छौँ क्या अहिलेसम्म। के हामीलाई जवाब हामीले पाउँछौँ त? हामीले जवाब पाउन सक्छौँ? के हामीले जवाब पाउन सक्छ सक्दैनौँ होला? यदि हामीलाई जवाब दिने हो भने देऊ क्या। रवि लामिछाने, आज म उहाँको वास्तविक कुरा भन्छु। उहाँले 79 सालमा त्यहाँनिर 2079 सालमा उहाँले चुनाव लड्नुभयो है। उहाँले 22 जना क्यान्डिडेट लिएर उहाँ चुनाव लड्न आउनुभयो हैन। उहाँले जित्नु पनि भयो। 6 महिनाभित्रमा पार्टी खोलेर उहाँले सांसद 22 जना लिएर सदनमा जानुभयो। जाने बित्तिकै पुरानो दलका चोरहरूले उहाँलाई काम गर्न नदिने भयो अवस्था। अब उहाँको बहुमतै पुगेन। बहुमत नपुगेपछि, दुई तिहाई बहुमत नपुगेपछि उहाँ बाध्य हुनुभयो कि उहाँ जानुपर्ने। त्यो जानुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो भन्दाखेरि हामी यो लालचमा आएको होइनौँ, हामी जनताको आवाज उठाउँछौँ, जनताको निम्ति काम गर्छौँ, हामी सरकारमा आउँदैनौँ भन्दाखेरि नेपाली जनताहरूले नि के भन्यो भने भोट दिएर जिताएको अझ काम गर्दैन, धेरै बोल्ने मात्रै, रवि धेरै बोल्छ मात्रै, काम गरेर देखा बालेन जस्तो भनेर विरोध गर्ने तँहरू होइन। आज भन्छु तँ नेपाली जनताहरू होइनस्। बाध्य भयो रवि लामिछाने गृहमन्त्री बन्न, उप प्रधानमन्त्री गृहमन्त्री बन्नलाई। त्यतिखेर उप प्रधानमन्त्री गृहमन्त्री भयो रवि लामिछाने, गयो है, गयो। त्यसपछि उहाँलाई एक महिनापछि फाइल 32वटा फाइल खोल्दाखेरि, भ्रष्टहरूको 32वटा फाइल खोल्दाखेरि उहाँलाई अनागरिक बनाइहाल्यो, अनागरिक बनाइयो उहाँलाई। युवराज सफल कुकुरलाई प्रयोग गरेर अदालतमा मुद्दा लगाएर पुरानो पार्टीको दल चोरहरूले रविलाई अनागरिक बनाएर निकाल्यो। फेरि उहाँ चुनाव लड्यो, उहाँ फेरि नागरिकता लिएर फेरि चुनाव लडेर धेरै नेपाल देशभरिकै सबैभन्दा धेरै मत लिएर उहाँ जितेर सफल भएर फेरि 6 महिना गृहमन्त्री बन्नुभयो। 6 महिना गृहमन्त्री नबन्दाखेरि हामी आउँदैनौँ सरकारमा, अब हामी जाँदै जाँदैनौँ, हामीलाई विश्वास छैन तिमीहरूप्रति भनेर भन्दाखेरि फेरि नेपाली जनताले के भन्यो भने गफ मात्रै गर्छ यो मुलाले, कामै गर्दैन, यो रवि भने गफाडी हो भनेर विरोध गर्ने तँहरू होइनस्। लाज लाग्दैन तिमीहरूलाई अहिले रविले दुईपल्ट भोट जितेर गएर रविले काम गरेन भनेर? फेरि त्यसो भएर अति भएर नेपाली जनताको, भ्रष्ट जनताहरूको, भेडा जनताहरूको विरोध भएपछि सहन नसकेर रवि लामिछाने फेरि गएको गृहमन्त्री बन्नलाई गयो। भन्यो पनि उहाँले 25वटा फाइल, पतञ्जलीको फाइल, टेरामक्सको, नेपाली स्काउटको, बाल मन्दिरको, धमिजाको होइन, लाउडाकाण्डको, विभिन्न बाँसबारी छाला जुत्ता कारखानाको यस्तो फाइल खोलेर र नेपाली स्काउट जग्गाको जग्गाहरू फिर्ता ल्यायो सरकारमा, र बाल मन्दिर पनि फिर्ता ल्यायो, बाँसबारी छाला जुत्ता कारखाना पनि फिर्ता ल्यायो। विनोद चौधरीलाई कानुनको कटघरामा उभायो। अनि कान्तिपुरको अध्यक्ष कैलाश सिरुवालाई जेल पठायो, बेचन झालाई पक्रेर जेल ल्यायो र आर्जु राणालाई समात्न खोज्दा खोज्दै, समात्न खोज्दा खोज्दै यहाँनिर ठुलो षड्यन्त्र भयो। अनि गिरिबन्धु टी स्टेटको र पतञ्जलीको काण्डको 25वटा फाइल खोल्दाखेरि 24 घन्टाभित्रमा सरकार ढालेर रविलाई जेल पठाएको होइन, झुटो आरोप, झुटो मुद्दामा। अनि पार्टीका झोले कार्यकर्ताहरू सुन र नेपाली जनताहरू सुन, अहिलेको नयाँ जेनजी पुस्ता होस् होइन, र पार्टीका झोलेहरू होस् र नेपाली जनताहरू नै होस्, 30 वर्ष कटेका जनताहरू नै होस्, युवाहरू नै होस्, म तिमीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, तिमी हामी जस्तो भेडाहरू भएर रवि लामिछाने आज जेलमा पसेको छ, जेलमा छ, आज सजाय भोगिरहेको छ, निर्दोष व्यक्ति। रविले सहकारी ठगेको ठगको प्रमाणले, रविले भ्रष्टाचार गरेको प्रमाणले रविले नेपाली जनतालाई श्रमको निम्ति 1 करोड नेपाली जनतालाई विदेशमा बेचेको प्रमाणले रविले लिपुलेक, लिम्पियाधुरा, कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, ट्याङ्कर भन्ज्याङ, दार्चुला जस्तो भूभाग भारतलाई बेचेको प्रमाणले के रविले बेचेको हो? महाकाली सन्धि गरेर रविले बेचेको हो? सप्तकोशी रविले बेचेको हो? दुधकोशी रविले बेचेको हो? बुढी गण्डकी नदी रविले बेचेको हो? नेपालको वन जङ्गल रविले बेचेको हो? नेपालको सिमाना रविले मिचाउन लागेको हो? अनि ओरिजिनल सहकारी ठगेर काङ्ग्रेस एमालेका झोलेहरू छन्, झ्याम्टेहरू, जीबी राई जस्तो, धनराज गुरुङ जस्तो, माया राई जस्तो, धेरै ऋषिकेश राज पोखरेल जस्तोहरू, अनि केपी ओली, शेरबहादुर देउवा र गनगन बाख्रा चोर, घडी चोरहरू, विश्व शर्मा प्रकाश र आर्जु राणा जस्तो भुटानी शरणार्थीको फाइल खोलिराख्दाखेरि यस्ता भ्रष्टहरू, सहकारी ठगहरूले ठग्दाखेरि रविलाई जबरजस्ती विष खुवाउने कोसिस गरियो। रविलाई झुटो आरोप र झुटो मुद्दा लगाएर जेलमा थुनियो। सात सातवटा अदालतलाई यो आदेश दियो, धम्की दिएर केपी ओली र काङ्ग्रेस एमाले रविलाई जसरी पनि झुटो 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 आरोपमा थुन, रविलाई जसरी पनि सगाई ठग हो बना भनेर सातवटा न्यायाधीशलाई बिदामा राखेर एउटा न्यायाधीश साले चोर रमेश ढकालको चोरलाई के अरे ल्याएर कुन चाहिँ न्यायाधीशलाई ल्याएर पक्राउ पुर्जी गराएर रविलाई जेल हालेको। तिमीहरू भेडाहरूलाई झोले झोलेलाई थाहा छैन अझ यति कुरा पनि, अनि अहिले आएको नयाँ जेन्जीहरूलाई पनि थाहा छैन, र बालेन शाहलाई थाहा छैन, हर्क साम्पाङ तपाईँलाई थाहा छैन, गोपी हमाल तपाईँलाई थाहा छैन, सागर ढकाल तिमीलाई थाहा छैन, अनि कुलमान घिसिङ दाई तपाईँलाई थाहा छैन, बालेन दाई तपाईँलाई थाहा छैन। कति षड्यन्त्र गरेर रविलाई सिध्याउन कोसिस गरेको छ। आज नेपाली जनताको ब्रेन वास गरेर झुटो मुद्दा र झुटो आरोप लगाएर रविलाई सगाई ठगै बनाएर सिध्याउने कोसिस गरेको छ भनेको थाहा छैन। तिमीहरू जस्तो भेडा नेपाली जनताहरू भएर देश बिग्रेको। आज 100 वर्षदेखि काङ्ग्रेस एमाले ध्वस्त बनाएको, 70 वर्षदेखि काङ्ग्रेस एमाले, अनि 35 वर्ष काङ्ग्रेस एमाले माओवादी तिनटै पुरानो पार्टी सबै मिलेर ध्वस्त बनाएको नेपाल देश, खरानी बनाएको, ब्रह्मलुट मचाएको के रविले हो? रविले मिडियामा हुँदै सामाजिक सञ्जालमा काम गर्दै रवि सिधा कुरा जनतासँग गर्दाखेरि कतिलाई उद्धार गरेको छ। अष्टमी गुरुङलाई बलात्कार गरेर बङ्गालीले मारेको थियो दुबईमा, दुबईमा आएर त्यो बङ्गाली हत्यारालाई बलात्कारीलाई जेल हालेर फाँसीको सजाय सुनाएर गएको छ। अष्टमी गुरुङको आमालाई सान्त्वना दिन, न्याय दिन पुगेको छ रवि लामिछाने। एउटा टिचर शिक्षकले धम्की, युवतीलाई धम्की दिएर ज्यान मार्छु मार्छु भनेर जहिले पनि धम्की दिएर होटलको लजमा जबरजस्ती कुटपिट गरेर अन्याय गरेर बलात्कार गर्न खोज्दाखेरि रविले रेड ह्यान्ड पक्रेर त्यसलाई जेल पठाएको छ। रविले काम नगरेको हो। विदेशमा अत्याचार भएर, विदेशीहरूको अत्याचार र टर्चर सहेर बेसिया जस्तो जिन्दगी बिताइरहेको नेपाली चेलीबेटीलाई उद्धार गर्ने रवि लामिछाने। भारतको दिल्ली र बम्बईबाट बेचिएको चेलीबेटीलाई, बेस्यालयमा रन्डी खानामा बेचिएको चेलीबेटीलाई उद्धार गर्ने रवि लामिछाने हो, बुझ्दैन? विदेशमा नेपाली दाजुभाइहरूले पैसा नपाएर कम्पनीले ठगेर, कम्पनीले अत्याचार गर्दाखेरि मरेको लासहरू र अन्यायमा पर्दा नेपाली दाजुभाइलाई उद्धार गर्ने रवि लामिछाने हो। रवि लामिछानेले यति धेरै धेरै सरकारले गर्न नसकेको काम, कसैले गर्न नसकेको काम गरेको छ। रवि लामिछानेले राजकोट ठाउँ, कालीकोटे ठाउँमा त्यहाँनिर एउटा हस्पिटल बनाइदियो। एउटा सिटमल खान नपाएर त्यहाँको नेपाली जनताहरू बक्कबक मरिरहेको अवस्थामा सुत्केरी आइमाईहरू, सुत्केरी महिलाहरूले त्यत्तिकै हस्पिटलमा उपचार नपाएर ज्यान गुमाउने अवस्था भएको बेलामा हस्पिटल बनाएर दिने रवि लामिछाने हो है। अनि मुसर बस्तीमा छतको छाना चुहेर पानी र पानीमा भिजेर ज्यान गुमाउने नेपाली जनताहरूलाई 52वटा घर बनाइदिने रवि लामिछाने हो। मुसर बस्ती बाढीले बगाउँदाखेरि त्यहाँ घर बनाइदिने, 52वटा घर बनाइदिने रवि लामिछाने नै हो। यति छिटो बिर्सेको काङ्ग्रेस एमालेको झोले झोलेनीहरू नबिर्स, नबिर्स, रवि लामिछानेको योगदान नबिर्स तपाईँहरूले। रवि लामिछानेले यति धेरै राम्रो काम गरेको छ, आजसम्म जेलमा बसेर पनि राम्रो काम गरिरहेको छ, नेपाली जनताहरूको आवाज उठाइरहेको छ। भ्रष्टाचारको चरम सीमामा उहाँले मिडियामा रहेर भ्रष्टाचारको विरोध गरेको थियो, उहाँले आवाज उठाएको। रवि लामिछानेले मात्रै हरेक नेताहरूको, पुरानो पार्टीहरूको नेताहरूको पर्दाफास गर्ने रवि लामिछाने हो। आज यति छिटो बिर्सेको? नेपालको जेनजी पुस्ताहरूले यति साह्रो बिर्सेको? तिमीहरूलाई सराप लाग्छ, यति कुरा याद राख। रवि लामिछानेलाई अन्याय गर्नेहरूलाई नि किरा स्याउ स्याउ परेर मरेन छ भने मलाई भन, डरलाग्दो आगोले तिनीहरूलाई भस्म बनाउँछ, खरानी बनाउँछ, यति कुरा याद राख। त्यो दिन चाँडै आउँछ।
रवि लामिछानेलाई आज सघाइ ठग भन्ने हरू, रवि लामिछानेलाई दोष दिनेहरू, रवि लामिछानेलाई आज अन्यायमा राख्नेहरूलाई यो भिडियो चेतावनी हो। राम्रोसँगले सुन तँहरूले, तिमीहरूले राम्रोसँग सुन। साँच्चै भन्छु, यति नेपाली हो भने नि, देशप्रेमी नेपाली हो भने, देशको माया लाग्छ भने सुन, यो भिडियो सुन। रविको म झोले होइन है, रविको कार्यकर्ता पनि होइन। रवि मेरो बाउपट्टि न आमापट्टि मेरो कोही पनि पर्दैन रवि लामिछाने। रवि लामिछाने भनेको ऊ अरू जातको, मेरो जातको नि पर्दैन। तर म भन्न चाहन्छु, यो नेपाल देशमा कति जात जातिहरू छ, प्रत्येक जात जातिलाई उद्धार गर्ने रवि लामिछाने हो। त्यतिखेर विदेशमा शोषण भइरहेको थियो प्रत्येक जात जातिका छोराछोरीहरू, ती व्यक्तिहरूलाई जात हेरेन रविले आज जातको नाममा, किनभने बाहुन भएको कारणले गर्दाखेरि रविलाई आज धेरै जस्तो मानिसहरूले जातमा छुट्याएर रविलाई मन पराउँदैनन्। हामी दलितहरूलाई पनि उनीहरूले दलित बनाएर आज तिनीहरू सबैले दलित बनाएको हो, अत्याचार गरेको हो। अब बोल्नुपर्छ, खरेन्द्र सुन्दर जस्तो व्यक्तिहरू अब बोल्नुपर्छ, रविको पक्षमा सबैजना खडा हुनुपर्छ। यति नहुने भने साँच्चै अब 30 वर्षदेखि उता 45 वर्षदेखि मुनिको जेनजी जन्मेपछि को कसैलाई छोडिने छैन। यति कुरा याद हेक्का रहोस्। अब दोस्रो जेनजी जन्मिने छ। रवि लामिछानेलाई अन्यायमै राखिराख्ने हो भने नि जेनजी जन्मिनेछ। यति कुरा याद राख, हेक्का रहोस्। हस्त नमस्ते। यो भिडियो सेयर र लाइक गर्नुहोला।